थिचेर जाने बरु है। यहाँ कतिपय साथीहरू सडकमै छ, हेर्नुहोस् है पछाडि किन सडकमा छोडियो होला। तपाईँहरू कहाँ पुग्नुभयो, पछाडिको साथी कहाँ छन् त्यो हेरौँ है।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ अहिले टियु ग्राउन्डमा यसरी धमाधम अहिले सरसफाइको कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यो श्रमदान गर्ने कार्यक्रम चाहिँ धरानबाट सुरु भएर अहिले काठमाडौँ आइपुगेको छ र तपाईँले देख्न सक्नुहुन्छ शिक्षा मन्त्री महावीर पुनले चाहिँ यहाँ जुन पार्क बनाउने भन्ने कुरा चलेपछि धरानबाट हर्क साम्ताङले चाहिँ यहाँ स्वस्फूर्त रूपमा श्रमदान गर्ने साथीहरूको चाहिँ यहाँ आजबाट काम सुरुवात भएको छ।
हर्क साम्पाङको यो अभियान चाहिँ कस्तो लाग्छ भन्ने मेरो प्रश्न आशय थियो सर।
धेरै राम्रो, 100% राम्रो छ है।
होइन, कतिले त भन्छन् यो झार उखालेर ढुङ्गा बोकेर देश विकास हुन्छ भनेको छ नि त।
अहिलेसम्म यस्तो होइन, सफा झारैबाट गर्ने त हो नि, सानो कुराबाट गर्ने हो, ठुला कुरा मात्रै गर्ने, गफ मात्रै गर्ने अरू मान्छेहरू गफ गर्ने साथीहरूको कुरो देखियो त, हामीले भोट दिएर माथि पुऱ्याइयो त, खोइ त होइन। अनि तपाईँको यो झार यो हेर्नु त, आहा कति राम्रो भयो, अघिसम्म झाडी थियो, अहिले भिडियो तपाईँले बनाउनु भयो, अहिले कति राम्रो भयो।
हो।
यसरी नै देशमा सफाइ हुँदै जान्छ क्या। अब।
यो दृश्य देखाइरहँदा धेरै साथीहरू यहाँ श्रमदान गर्न आउनुभएको छ। तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। लगभग यहाँ 150देखि 200 जना जुन साथीहरू हुनुहुन्छ श्रमदान गरिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ र महावीर पुनले एकदमै राम्रो काम गर्नुभएको देखिन्छ, किनभने टियु गाउँलाई एउटा बगैँचा, एउटा बगान बनाउने भनेर भनिराख्नु भएको थियो र हर्क साम्ताङले चाहिँ यहाँ जुन बगैँचा बनाउनुको लागि श्रमदान गर्नको लागि यहाँ सहयोग गरिराख्नु भएको छ। विशेष गरी आज यहाँ श्रमदानको श्रेय चाहिँ हर्क साम्ताङलाई जान्छ भने तपाईँले अहिले देख्न सक्नुहुन्छ यहाँ धेरै साथीहरू यहाँ श्रमदान गरिराख्नु भएको छ।
We need to start within education of the community, of our youth. We need to look at our science. We need to look at our technology. So Dr. Pun will be attending here, I believe. And absolutely essential. It starts from within the change that Gen Z has ignited during this last few weeks. Put aside the destruction, but the actual attitude towards we want a better future within Nepal. We want to be able to keep our youth here. We want to generate industry. We want to generate confidence within Nepal that this is a good place to invest, but it is also a good place to develop our understanding of the environment.
एउटा चाहिँ सुन्दर बगैँचा निर्माण गर्ने सोच अनुरूप चाहिँ आजबाट चाहिँ तपाईँ पत्रकारहरू, हर्क साम्पाङ रेभोल्युसनरी टिम, नेवार लहना ग्रुप, टियुको स्टाफहरू, यहाँको किर्तिपुरका स्थानीयहरू र काठमाडौँका विभिन्न ठाउँका जनताहरू चाहिँ सहभागी भएर एक किसिमले चाहिँ सम्पूर्ण ठाउँमा एउटा चाहिँ जागरण ल्याउने प्रयास।
तपाईँले देखिराख्नु भएको छ टियु ग्राउन्डभित्र चाहिँ अहिले यो कुहिएर सडेको अवस्थामा रहेको काठहरू अहिले जुन यसलाई व्यवस्थापन गर्ने कामहरू, जुन काट्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। टियु ग्राउन्डमा यसरी अलपत्र रूपमा लडेका रुखहरू हामी प्रशस्त मात्रामा देख्न सक्छौँ। जताततै यसरी व्यवहारिक अवस्थामा रहेका रुखहरू हामी देखिराखेका छौँ। यसलाई अहिले व्यवस्थापन गर्ने कामहरू भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ यसरी व्यवहारिक रूपमा रहेका रुखहरूलाई अहिले व्यवस्थापन गर्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा टियु ग्राउन्डबाट देखाइराखेका छौँ। टियु ग्राउन्ड परिसरभित्र यसरी व्यवहारिक रूपमा रहेका रुखहरू, झाडीहरू अब निरन्तर रूपमा फाँड्ने कामहरू हुने भनेर बताउनु भएको छ। सम्भवतः यो सबै जुन टियु ग्राउन्डको वरिपरि रहेका यो झाडीहरू व्यवस्थापन गरिनेछ र पछि यसलाई पार्क बनाउने भनेर भनिएको छ।
यो सम्भाव्यता देखिन्छ, यो पुरै एरियालाई चाहिँ एउटा बगैँचाको रूपमा सुन्दर रूपमा चाहिँ पहिचान गर्नको लागि चाहिँ एउटा सम्भाव्यता देखिन्छ।
यो चाहिँ सम्भव छ। किन भन्नुहुन्छ भने यहाँको स्थानीयवासीहरूले पनि किर्तिपुरबाट आएर यहाँ सहयोग गरिराख्नु भएको अवस्था छ। हाम्रो मानव सर हुनुहुन्छ नि, जस्तो लहनाको टिमको मैले अघि पनि यहाँ देखेँ र स्थानीयवासीहरूको जुन खालको झन् सहयोग भइसके पछाडि झन् यो तपाईँलाई के कस्तो भयो भने यो जुन श्रमदाता युवाहरू हुनुहुन्छ नि उहाँलाई चाहिँ झन् अझ बढी हौसला मिलेको छ।
मोटिभेसन।
रूढिग्रस्त मनस्थितिले त्यो चाहिँ एउटा राष्ट्रलाई उठाउने देशभक्त राष्ट्रवादी अभियानलाई यो चाहिँ आइएनजिओ र एनजिओको पन्जाभित्र परेका आत्मालाई चाहिँ बेचिसकेका मान्छेहरूले जातिवादी देख्ने। म त अझ अगाडि गएर के भन्छु भने हिजो वल्लो किराँत, माझ किराँत, पल्लो किराँतमा त राजाहरू थिए, इतिहास पढे भयो नि। अनि तिनैका रैतीहरूले, हिजो उबेलाका रैतीहरूले आज जातिवादी देख्ने, योभन्दा लज्जास्पद इतिहास हेर्न भन्छु म, इतिहास हेर्न।
कुरो सही हो,
हिजो यो आज किर्तिपुरमा हामी जहाँ सफा गर्दै थियौँ, इतिहासमा किराँत राजाले राज्य गरेको ठाउँमा हामी काम गर्दैछौँ, जसले 1400-1500 चाहिँ वर्ष चाहिँ यो देशको सत्ता चलायो।
कुरो सही है। जय शरण बोलेर मात्रै
अनि त्यति बेला जातिवाद नहुने अहिले आएको यो चाहिँ छदम बेसी ऐजेरीहरूले, राष्ट्र विरोधी होइन विदेशी कुतत्वहरूले जातिवादी देख्ने, अनि त्यो जातिवादको कुरा गरेर डलर खाने, समाजलाई विखण्डित गर्ने अपराधीहरूले त्यो चाहिँ एउटा सामाजिक रोग चाहिँ प्रचार गरेर चुलो बाल्नेहरूले जातिवादी भन्छन्। योभन्दा बढी मलाई भन्नु केही छैन। त्यसो भन्नेहरूले एकचोटि इतिहास पढ्न म विनम्रतापूर्वक अनुरोध गर्छु।
अहिले हामी टियु ग्राउन्डको यो परिसरमा छौँ र यहाँ बोर्ड पनि टाँसिएको छ। बोर्डमा लेखिएको छ परिवर्तन संवाहक सम्पिता धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राईको देश विकास निर्माण श्रम अभियान सबै लागौँ, साथै देशमा भइरहेको गतिविधि अराजक, लुटपाट, भ्रष्टाचारको अन्त्यका लागि सबै जनता राष्ट्रिय झन्डा मुनि कटिबद्ध भई एकता लागौँ भनेर यहाँ बोर्ड टाँसिएको छ। यो अभियानमा चाहिँ धेरै श्रमदानहरू गर्ने साथीहरू आउनुभएको छ र प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यहाँ धेरै श्रमदान गर्ने साथीहरू टियु ग्राउन्डको परिसरमा आउनु भएको छ। तपाईँले देखिराख्नु भएको छ अहिले टियु ग्राउन्ड परिसरमा चाहिँ अहिले धमाधम यसरी सरसफाइको कामहरू भइराखेको छ। आज पहिलो दिन जुन यहाँ चाहिँ आजदेखि यहाँ सरसफाइको कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यहाँ श्रमदान गर्न धेरै साथीहरू आउनु भएको छ। तपाईँले अहिले देख्न सक्नुहुन्छ यहाँ धेरै साथीहरू हुनुहुन्छ, एकदम फिजारिएर अहिले यहाँ सरसफाइको कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै श्रमदान गर्नको लागि चाहिँ यहाँ आउनु भएको छ। हामी अहिले टियु ग्राउन्डको परिसरमा यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
अब यो चाहिँ हामी निरन्तर गर्छौँ, दैनिकै काम गर्छौँ।
दैनिक काम हुन्छ यहाँ,
अब आज शनिबार भयो भने धेरै मान्छेको फुर्सद भएको कारणले शनिबार धेरै हुन्छन्, अरू बेला हामी 50, 60, 70 जना, 80 जना, 100 जना हुन्छन्। त्यसरी चाहिँ हामी दैनिकै सधैँ चाहिँ यो झार फाट्ने, यो अब टियुले जहाँसम्म भन्छ उहाँहरूले चाहिँ अब यहाँ यहाँ गर्ने हो भने राम्रो हुन्छ भनेर उहाँहरूको अब कार्यक्रम होला, उहाँहरूको चाहिँ योजना होला, त्यो योजनालाई अप्ठ्यारो नपर्ने गरी र यहाँको चाहिँ अब जडीबुटी या जे जे छ त्यसलाई अप्ठ्यारो नपर्ने गरी वातावरणलाई स्वच्छ र सुन्दर बनाउने।
त्यहाँसम्म तपाईँले सफा गर्नु
यो हाम्रो चाहिँ 10:30बाट 4 बजेसम्म चाहिँ हामी गर्छौँ यो दैनिकी। यस
दैनिकी तपाईँले श्रमदान गर्नुहुन्छ।
हामी त अब 365 दिन निरन्तर लागिरहने हो बिहानैदेखि हामी। अब तर पनि यो टियुमा चाहिँ हामी 10:30बाट हामी बिहान अरू ठाउँमा गर्छौँ। यसरी चाहिँ हामी सधैँ नै गरिरहने मान्छे। सफा गर्न सिद्ध्याउँ अनि त्यसपछि हामी सबै एकचोटि चाहिँ बसौँ गोलमेज सम्मेलन जस्तो। यसलाई कुनै किसिमले कस्तो किसिमको चाहिँ रुखहरू रोप्ने, कहाँ कस्तो किसिमले डिजाइन गर्ने। हुन त पहिलाको यहाँ पनि यो कोरोनरी गार्डन भनेर त थियो, अब त्यसको नक्सा पनि ल्याउँछौँ र अरू पनि यसलाई चाहिँ विस्तार गर्ने सोचमा चाहिँ जे होस् राज्यले निकायले यसलाई चाहिँ सम्म राम्रो चाह्यो भने हामी श्रमदान गर्न जति पनि तयार छौँ।
जय श्रमदान, ल यता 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 यता, जय श्रमदान, यता जय जय श्रमदान।
ल जय श्रमदान।
तपाईँले देखिराख्नु भएको छ डिस्ट्रिब्युन साथीहरू पनि श्रमदान गर्नको लागि आउनुभएको छ। यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। देखिराख्नु भएको छ त्यो ग्राउन्ड परिसरभित्र अहिले सरसफाइ भइराखेको छ, श्रमदान भइराखेको छ। यहाँ धेरै सङ्ख्यामा यहाँ श्रमदान गर्ने साथीहरू हुनुहुन्छ भने यहाँ एकदमै गाडी अवस्थामा थियो भने अहिले यहाँ सरसफाइ गरेर एकदमै छ्याङ्ग उग्रिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै साथीहरू श्रमदान गरिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ अस्तव्यस्त रहेको ठाउँलाई अहिले श्रमदान गरेर एकदमै मिलाइएको छ।
यो श्रमदान अभियानमा म आफू पनि जोडिन पाएको छु। यसलाई म आफू एकदम भाग्यमानी ठान्दछु। र अब जुन बाँकी रहेको कुरो श्रमलाई पार्टीसँग जोड्नु हुँदैन, होइन? र मैले स्पष्ट रूपमा पनि भनिसकेको छु, धेरैले मलाई म्यासेज पनि गर्नुभयो श्रमदानमा म जोडिने छु भनिसके पछाडि धेरैले मलाई म्यासेज गर्नुभयो रहेछ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको र भनेर। तर त्यसो नभइकन श्रमको सम्मान गर्नुपर्छ भन्ने मान्छे हो। र यहाँ आइसके पछाडि श्रम संस्कृति पार्टीमा अझ राम्रो कुरा त के थाहा सुन्न पाइयो भने श्रम संस्कृति पार्टीको चाहिँ कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ भन्ने चाहिँ सुन्न पाइयो। यसको लागि चाहिँ म एकदम
यही प्रश्न, जुन यो एरिया चाहिँ निकै नै ठुलो एरिया हो, जुन त्रिभुवन युनिभर्सिटी आसपासको एरिया जङ्गलमा परिणत भएको, हामीले अहिले यहाँले सरसफाइ गर्दै गर्दाखेरि देखिरहेका छौँ रुखहरू ढलेर कुहिएर गएका अवस्था छ। यसलाई पनि व्यवस्थापन गर्न सक्ने अवस्था थियो, तर कुनै पनि निकायले चाहिँ यहाँ ध्यान दिन सकेको थिएन, न सरकारको ध्यान गएको थियो न त्रिभुवन युनिभर्सिटीको ध्यान दिएको गएको थियो। अहिले स्वस्फूर्त रूपमा चाहिँ यहाँले यो सरसफाइ अभियान चलाउनु भएको छ। अब यहाँको योजना चाहिँ भनौँ न, यो मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूले चाहिँ बगैँचाको रूपमा परिणत गर्ने भन्नुभएको छ। यहाँले चाहिँ यो जुन सरसफाइ गरिरहेको ठाउँलाई कस्तो बन्दी हुन्थ्यो जस्तो महसुस गर्नुभएको थियो र के बन्दी हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यत्रो पहिलाको मैले भने यहाँ पहिला कोर्नरी गार्डन भनेर थियो, यो धेरै नै राम्रो। अब सबैलाई कस्तो भन्दाखेरि गार्डन भयो कि एउटा व्यवस्थित हुने, राम्रो फल फुलहरू पनि फल्ने र त्यसकारण यसलाई चाहिँ हामी चाहिँ यो कल्चर बगैँचा जस्तो होइन, हाम्रो सोचाइ चाहिँ अब यो राज्यले यो दियो भने हामी यो कल्चरल बगैँचा जस्तो चाहिँ बनाउँछौँ।
यस्तो छ, यो आफ्नै पैसा खर्च गरेर लिएको है, फेरि सबै
हजुर
राजनाजी, तपाईँ वर्षौँदेखि यो कुचो बोकेर हिँडिरहनु भएको छ। तपाईँ यसभन्दा अगाडिको स्थानीय उपनिर्वाचनमा उम्मेदवार पनि हुनुहुन्थ्यो।
आफ्नै पैसाले यो श्रमदानको लागि तीर्थ लाग्यो भन्नु, भ्रष्टाचार गरेको पैसा होइन यो।
तपाईँकै नाकै मुनि किर्तिपुरभित्र यत्रो झाडी रहेछ, तपाईँको यो कुचो चाहिँ बोक्दै मात्रै हुनुहुन्थ्यो कि क्या?
फेरि
यो कस्तो भन्दाखेरि टियु भनेको अलग राज्यको अलग निकाय भएको कारणले यो गर्नलाई पनि हामीले उहाँहरूसँग सोधेर अनुमति लिएर पहिला पनि गरेको थिएँ 3 महिना यो अभियान। अनि त्यस बेला चाहिँ अलिकति अब समस्या आयो, यो पोलिटिकल्ली समस्या आउने कहिलेकाहीँ चाहिँ यस्तो ठाउँमा, र अब अहिले चाहिँ त्यस्तो नहोला भन्ने आउँछ चाहिँ
यहाँको झाडी फाँड्न पनि समस्या के अरे विवाद आउने रहेछ यो ठाउँमा।
कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदो रहेछ। यो कस्तो भन्दाखेरि जनताको सोच भनेको तपाईँ हामीले अब राम्रो कार्य गर्दाखेरि पनि हामीलाई राम्रो लागे पनि कसैलाई चाहिँ नराम्रो पनि हुने रहेछ।
सही कुरो,
त्यस्तो चाहिँ कहिलेकाहीँ त्यस्तो हुने भएको कारणले त्यस्तो चाहिँ हुन्छ यो समाज भनेको। तर अब चाहिँ हामी चाहिँ कस्तो भने त्यस्तो नहुने गरी यसलाई चाहिँ व्यवस्था कन्टिन्यू जे होस् अब चाहिँ राम्रो किसिम सबै
अब चाहिँ कन्टिन्यू हुन्छ, कुरो मिल्यो तपाईँहरूको यहाँको प्रशासनसँग।
सबै धर्म सबै जात सबैलाई समेटेर अगाडि बढ्ने हो,
कुरा मिलाएर सबैलाई चाहिँ समेत
अब यो किर्तिपुर चाहिँ विशुद्ध गार्डन देखिने भयो होइन त?
एकल जाति होइन।
अब।
देखिन्छ। हजुर मजाले देखिन्छ।
ए डेटिङ स्पोर्ट हुने भने यहाँ त भाइहरूले लभ गरेर यहाँ त सन्तानको हुने।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ टियु ग्राउन्डमा यसरी व्यवहारिक रूपमा रहेका रुखहरूलाई अहिले व्यवस्थापन गरिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यस्तो काठमाडौँ जस्तो मुटुमा पनि यो टियु ग्राउन्डको यो यस्तो अवस्था रहेको छ, जुन तपाईँले अलपत्र रूपमा रहेका यो रुखहरू देखिराख्नु भएको छ। यो व्यवहारिक अवस्थामा रहेको थियो र अहिले यसलाई व्यवस्थापन गर्ने कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी व्यवहारिक रूपमा रहेका रुखहरूलाई अहिले व्यवस्थापन गर्ने कार्य भइराखेको यो दृश्य हामी तपाईँलाई टियु ग्राउन्डबाट देखाइराखेका छौँ भने यहाँ धेरै साथीहरू श्रमदान गर्नको लागि आउनुभएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो टियु ग्राउन्डभरि यसरी अलपत्र रूपमा रहेका रुखहरूलाई अब क्रमिक रूपमा यसलाई व्यवस्थापन गर्ने कामहरू भइराखेको छ।
एउटा श्रम भनेको आफूमा एउटा राम्रो कुरो हो के, त्यो भएकाले अरू कुरो जान्दिनँ म होइन। म एउटा चाहिँ एउटा असल नागरिक, यो देशको असल भोटर। हिजोको दिनमा तपाईँको हामीले काङ्ग्रेसलाई पनि भोट दियौँ, दिएकै हो है, उहाँले राम्रो काम गर्नुहुन्छ भनेर।
हो,
एमालेलाई पनि हामीले भोट दिएकै हो है।
दिएकै हो,
म त एउटा असल भोटर, झोले होइन नि त, झोले के के जाति भन्छ, राजनीति राम्रो बुझेको पनि छैन, मतदाता हो म त।
हो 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 हो, एउटा मतदाता हो।
अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ यतातिर तपाईँको चाहिँ अब माओवादीलाई पनि दियौँ कि हामीले भोट होइन, तर तपाईँको चाहिँ हाम्रो चाहिँ यो जनताको आशा निराशामै भयो के। हामीले सोचेको देश यो होइन, हामीले सोचेको देश अब म तपाईँको 32 वर्ष पुगिसकेँ, 32-33 वर्ष होइन।
हो,
अब तपाईँको मेरो जिन्दगी त यसै गयो। राजनीति भनेको मेरो बच्चाको लागि, फ्युचरको लागि हो के होइन। अनि तपाईँको हिजोको दिनमा जेनजी आन्दोलनमा हामी पनि सहभागी नभए जेनजी समूह उमेरभित्र हामी नपरे पनि हाम्रो भाइले, मेरै भाइले पनि गोली खाएर मऱ्यो के।
बुझ्नुभयो नि?
ए अश्विन राई के के भन्ने?
उता खोटाङका भाइ, गाउँको भाइ, मेरो आफ्नो भाइ नभएर गाउँको भाइ किन मऱ्यो भन्दाखेरि उसले तपाईँ डिग्री पढ्यो, देशमा रोजगारी भएन, उसले त एउटा त भ्रष्टाचार विरोधीको विषयमा बोलेको हो नि त होइन।
ए अँ गाउँको भाइ।
अनि हर्क सरले पनि हिजोको दिनमा पनि तपाईँको उहाँले त्यही भ्रष्टाचारकै मुद्दालाई त आजभन्दा 15-20 वर्षदेखि यही एउटै कुरा गरिराख्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो अहिले जति पनि युवाहरू आउनुभएको छ नि, युवाहरू सबै देशप्रेमी आउनुभएको छ नि, उहाँहरूलाई तपाईँको मिडिया थ्रुबाट के भन्नु म चाहन्छु भने तपाईँलाई मिडियालाई तपाईँ धेरै धेरै धन्यवाद। तपाईँहरू भनेको यो देशको होइन 1 2 3 आँखा चौथो आँखा भन्छन् के भन्छन् होइन, जुन हजुर हजुर
होइन ठिक छ, यो मिडियाको कुरा आफ्नो ठाउँमा छँदैछ, तर हर्क साम्पाङको यो अभियान चाहिँ कस्तो लाग्छ भन्ने मेरो प्रश्न आशय थियो सर।
धेरै राम्रो, 100% राम्रो छ है।
होइन कतिले त भन्छन् यो झार उखालेर ढुङ्गा बोकेर देश विकास हुन्छ भनेको छ नि त।
अहिलेसम्म यस्तो होइन, सफा झारैबाट गर्ने त हो, सानो कुराबाट गर्ने हो, ठुला कुरा मात्रै गर्ने, गफ मात्रै गर्ने अरू मान्छेहरू गफ गर्ने साथीहरूको कुरो देखियो त, हामीले भोट दिएर माथि पुऱ्याइयो त, खोइ त होइन। अनि तपाईँको यो झार यो हेर्नु त आहा कति राम्रो भयो, अघिसम्म झाडी थियो, अहिले भिडियो तपाईँले बनाउनु भयो, अहिले कति राम्रो भयो।
हो
यसरी नै देशमा सफाइ हुँदै जान्छ क्या। अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीको चाहिँ म एउटा असल भोटर हुन्छु। यदि भोलि हर्क साम्पाङ सरले नराम्रो गर्नुभयो भने म उहाँलाई छोडेर फेरि अन्त जान्छु है।
होइन, अब जसले चाहिँ यो झार उखालेर ढुङ्गा बोकेर विकास हुन्छ भनेर जसले कुरा काट्नुभयो उहाँहरूले त त्यही झार पनि उखाल्नु भएन, त्यही ढुङ्गा पनि बोक्नु भएन नि।
हजुर हजुर,
उहाँहरूको काम त कुरा काट्ने मात्रै होइन र।
कुरो त्यही त छ त समस्या हो।
अरूले गरेको काममा चाहिँ आलोचना गर्ने होइन, कुरा काट्ने, ए ढुङ्गा बोक्ने, ए झार उखाल्ने, तर त्यही झार पनि नउखाल्ने उहाँहरू नै होइन र।
हजुर हो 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 हजुर हो, सही सही हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ जेन्जीको माग भनेको चाहिँ अहिले युवाहरूले बालेन शाह आउनुपर्छ भनेको थियो क्या। बालेन शाहलाई तपाईँको चाहिँ हामीले पनि राम्रो काम गरेको छ है, फेरि आउनु भएन, हामी कसैलाई विरोध गर्दैनौँ।
तर बालेन आउनु भएन, कि नल्याइएको हो?
अब यो त तपाईँको चाहिँ यहाँ बुझ्दै बुझ्दै जाँदाखेरि त धेरै
कतिले भन्छ आउनु चाहेको थियो तर भित्र सेटिङ गरेर आउनु दिएन भन्छन्, कतिले भन्छ आउनै चाहेन, भित्र भित्र खेल खेल्यो पनि भन्छन् बालेनले चाहिँ।
होइन। अब मैले तपाईँलाई सुदन गुरुङ भन्ने जेन्जीको लिडर भन्नुहुन्छ नि, उहाँ उमर जेन्जीको समूहमा पर्नु भन है,
जेन भाइ
बुझ्नुभयो नि, उहाँ पनि एउटा असल नागरिक हुँ भन्नुहुन्छ, यो झन्डा मुनिकै भोट भन्नुहुन्छ। तर उहाँलाई म के भन्न चाहन्छु भनेदेखि उहाँमा केपी ओलीमा प्रचण्डमा म कुनै देखिनँ है। हिजोको दिनमा त जनआन्दोलनमा तपाईँको प्रचण्ड पनि यताउति के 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 भन्थे होइन, मर्ने मरिगए, मेरो दाइहरू कति शहीद 5, 10, 12 जना शहीद भए। हामी चाहिँ देशलाई माया गर्ने हाम्रो चाहिँ जुन छ नि, म तपाईँको चाहिँ के भन्छु भने हाम्रो यो देशलाई माया गर्ने मान्छेहरूको सही आवाज पुगेन क्या ठाउँमा, र सही मान्छेलाई छानिएन पनि। र अब यो पछिल्लो समयमा तपाईँको कानुनी मापदण्ड के छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ हुनु पाए त भन्ने मेरो र एउटा सबै जेन्जी भाइहरूलाई, म धेरै भाइहरूलाई भेटेँ, यो हस्पिटलमा पनि म गएर भेटेँ होइन।
ए
मैले आज यो पानी पनि लिएर आएको छु कि मेरो व्यक्तिगत पैसाबाट यो छ नि, किनभने मेरै पैसा, म आफ्नै श्रम गरेर मेरै तपाईँ यो भ्रष्टाचार गरेर पैसा होइन है, फेरि मैले मेहनत गरेर कमाएको पैसाले।
ए ए ए यो पानी लिएर आउनुभएको तपाईँको पैसाले हो? ए मेहनत गरेर कमाएको पैसाले, पसिना बगाएर कमाएको पैसाले किन ल्याउनु भयो?
किन यी साथी हाम्रो अभियानै त्यही हो, हर्क साम्पाङ सरको यही हो कि कोका खाने पानी भनेको छ नि, त्यो सानो कुरा लाग्छ नि, तर यो पानी बिना मान्छे बाँच्न गाह्रो छ क्या, हाम्रो शरीर त्यस्तो
जीवनको अस्तित्व नै पानीमा अडिएको हुन्छ नि, पानी बिना कुनै पनि जीवनको अस्तित्व रहँदैन।
हो। त्यही भएको कारण हजुर, त्यो भएको कारणले गर्दाखेरि सही मान्छेलाई भोट दिउँ, पार्टीको झोले नबनौँ। यो चाहिँ सबैजना आउनुहोस् हर्क साम्पाङ सरलाई। तर हर्क साम्पाङ सरलाई पनि असल एउटा लाइसेन्स भएको राजनीतिक आउनुपर्छ, कुनै जातीय कुरो गर्नु भएन, कुनै धर्म कुरो गर्नु भएन।
होइन, हर्क साम्पाङलाई जातिवादी भन्न थाले के?
होइन होइन, उहाँ होइन, उहाँ एउटा चाहिँ तपाईँको चाहिँ लिडर भइसकेपछि उहाँ मस्जिदमा पनि जानुहुन्छ, यहाँ इस्लामहरूको मस्जिद होइन, जिसस क्राइस्टको मण्डलीमा पनि जानु सक्नुहुन्छ, अनि यता बौद्धिस्टको गुम्बामा पनि जानु सक्नुहुन्छ के। उहाँ एउटा सबै ठाउँ नि, उहाँ त तपाईँको एकजनाले जिताएको होइन नि त, एउटा जातिले जिताएको होइन नि त, सबै जातिको सबैलाई यहाँ नेवा बस्ती हो, उहाँको संस्कारलाई पनि उहाँले त उहाँ त्यस्तो भिजन भएको मान्छे हो क्या।
हिन्दूको मन्दिरमा पनि हिन्दू बौद्ध।